पछिल्ला दिनमा व्यवस्थामाथि निकै बहस भइरहेको छ। विशेष गरी गणतन्त्र पक्षधरहरु झस्किएको जस्तो देखिन्छ। तर राजावादी विरुद्ध औपचारिक रूपमा किन दलहरू एकजुट हुन सकेका छैनन्, यो प्रश्नको जवाफ हामीले खोजेका छौँ। हेरौँ आजको आम आवाजमा।
यो गणतन्त्रवादीहरू भनेको जसले गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र मार्फत हामीले संविधान, लोकतान्त्रिक गणतन्त्रमा संविधान ल्यायौँ। त्यो संविधान ल्याउँदाखेरि जसले त्यो संविधानको बारेमा कष्ट गरेको छ, दुःख गरेको छ, जेल बोकेको छ, ज्यान गुमाएको छ, उसको परिवार लगायतका हामी सारा समाज एकै ठाउँ उभिन्छौँ। त्यहाँ दल वा व्यक्ति होइन, हामी सारा समाज नै त्यो ठाउँमा हामी उभिन्छौँ। कोही व्यक्ति राजावादी हुन्छ भने त्यो चाकरी हो। के राजा आउँदाखेरि उप प्रधानमन्त्री हुन्छ? यो मुलुक सर्लक्कै अर्को फेरिन्छ त। हामीले 104 वर्ष नै हेरेका हौँ, 30 वर्ष पनि हेरेका हौँ, राजाको शासन पनि हेरेका हौँ, त्यतिखेर चाहिँ किन गरेन त?
अब गणतन्त्रवादीहरू एक हुन्छन् हुन्नन् भन्ने कुराहरूमा सैद्धान्तिक रूपमा चाहिँ नि गणतन्त्रवादीहरूका फरक फरक धार छन्, फरक फरक विचारहरू छन्, फरक फरक सिद्धान्तहरू छन्, फरक फरक निष्ठाहरू छन्, आस्थाहरू छन्, सिद्धान्तहरू छन्। त्यसलाई बोकेर हिँड्ने क्रममा चाहिँ तपाईँको गणतन्त्रवादीहरू भविष्यमा गएर एक पनि हुन सक्छ, नहुन पनि सक्छन्। राजनीतिक ध्रुवीकरण हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस कारणले त्यो सम्भाव्य राजनीतिका चाहिँ तपाईँको आकलनहरू गर्नु अलि समय आइपुगेको छैन कि।
विकासतिर लम्किँदै गरेको देशलाई एकैचोटि हामीले मागेका कुराहरू त सबै सम्बोधन हुँदैन नि त। हाम्रो त आवश्यकता धेरै छन्, पूर्ति हुन त राज्यले गर्न बिस्तारै गर्छ, एकैचोटि गर्न सक्दैन होइन। त्यसैको फाइदा उठाएर अब राजतन्त्रवादीहरूले त्यो चलखेल गर्न खोजेको हो के।
गणतन्त्रवादी शक्तिहरूले चाहिँ सच्चिने, सुध्रिने र यो व्यवस्थाको सुदृढीकरणतर्फ लाग्दै खराब पक्षको चाहिँ शुद्धिकरणतर्फ अग्रसर भयो भने यो राजतन्त्रवादी शक्तिहरू चाहिँ सशक्त हुन पाउँदैन।
अब यता हेर्नुहोस्, यो राजतन्त्रवादीहरू युनाइटेड भएर चाहिँ तपाईँको जुलुस नारा गर्दैमा तपाईँको हुनेवाला केही पनि छैन। जनताको चाहिँ अभिमतका कारणले तपाईँको चाहिँ 62-63 को जनआन्दोलन पछाडि चाहिँ गणतन्त्र आएको हो र गणतन्त्र आइसकेपछि राजतन्त्रको चाहिँ तपाईँको अवसान भइसकेको छ र यस्तो अवस्थामा तपाईँको के छ भने गणतन्त्रवादी शक्तिहरू आवश्यकता पर्यो भने राजतन्त्रका विरुद्धमा एकै ठाउँमा हुन पनि सक्छन्, हुनु पनि पर्छ र चाहिँ नि सकिसकेको राजतन्त्र तपाईँ हाम्रो चाहिँ मरिसकेका बा हजुरबाहरू चाहिँ फेरि जन्मेर आउँछन् भने जस्तै हो, राजतन्त्र फेरि आउँछ।